तथ्य र तर्कको आजको श्रृङ्खलामा स्वागत छ र म Manish Jha. Facts research and analytics र एभेन्युज टेलिभिजनको सहकार्यमा यो अनुसन्धानमूलक कार्यक्रम साप्ताहिक रूपमा प्रस्तुत गर्ने गरेका छौँ। यस कार्यक्रममा हामी चर्चाको चुलीमा रहेको कुनै एउटा विषय छान्दछौँ र त्यही विषयसँग सम्बन्धित तथ्यहरू सङ्कलन गरी तार्किक छलफलको प्रयास गर्छौँ र तार्किक छलफलको लागि सम्बन्धित क्षेत्रको एकजना विशेषज्ञ व्यक्तिलाई पाहुनाको रूपमा निम्त्याउँछौँ। आजको विषय रहेको छ नेपालमा विभिन्न सरकारहरू। 26 वर्ष पहिला भएको राजनीतिक परिवर्तन पश्चात हामीले 22वटा सरकार र उहाँहरूको हामीले पर्फर्मेन्स हेरिसक्यौँ। यो विभिन्न 22वटा सरकारमा केही दोहोरिएका तेहरिएका अनुहारहरू पनि देख्यौँ, तर राज्यले के उपलब्धि पायो र त्यो मोडहरूमा हामीले के गुमायौँ त्यसको बारेमा विश्लेषण गर्छौँ। र त्यो विश्लेषणको लागि हामीले अन्नपूर्ण राष्ट्रिय दैनिकका प्रमुख सम्पादक श्री युवराज घिमिरेज्यूलाई बोलाएको छौँ। कार्यक्रममा स्वागत छ।
धन्यवाद धेरै धेरै।
यो हजुरसँग मेरो पहिला योभन्दा अगाडिको यही श्रृङ्खलामा छलफल हुँदाखेरिको एउटा प्रसङ्ग मलाई याद छ, जहाँ भन्नुभएको थियो तपाईँले महेन्द्र र बीपी कोइरालाले सँगै काम गर्न नपाउनु चाहिँ नेपालको दुर्भाग्य थियो, नेपालको लागि त्यो एक किसिमको यो लस थियो होइन, हामीले धेरै गुमायौँ र त्यो सम्भावना यदि सम्भव भइदिएको भए त्यसले गर्दा हामीलाई धेरै नै सकारात्मक उपलब्धिहरू हुन सक्थ्यो होला।
मलाई लाग्छ अहिले पनि। हजुर हजुर।
यो राज्यको, यो राष्ट्रको पनि एउटा मानव जीवनको जस्तै भाग्यरेखा हुन्छ होला र त्यो भाग्यरेखाहरू नेपालको हेर्दा किन यो धेरै यो लगभग 7 दशकभन्दा वा शताब्दीौँ भइसक्यो होइन, लगभग 3-4 शताब्दी भइसक्यो, हाम्रो भाग्यरेखा चाहिँ जहिले पनि नकारात्मक नै रहेको छ, जहिले पनि हामी घुमाइ मात्र रहेका छौँ र उपलब्धि चाहिँ सीमित व्यक्तिहरूले, सीमित परिवारले र सीमित जमातले मात्र पाइरहेको छ। यो यसको कारण के होला, कसरी विश्लेषण गर्न सक्छौँ हामी?
अब यहाँले अहिले भन्नुभयो हाम्रो मलाई लाग्छ यो हामीले हेर्दाखेरि 7 साल यताको अवस्थामा हामीले हेर्नुपर्ने हुन्छ होला, किनभने जब विश्वमा अथवा हाम्रो छिमेकमा एउटा उपनिवेशवादको विरुद्ध सफल आन्दोलन भए र त्यो सँगसँगै प्रजातन्त्रको प्रादुर्भाव पनि आयो। जनताले चाहना राख्ने अवसर र त्यो चाहनालाई पूर्ति गर्न आफूले रोजेको शासन व्यवस्थामा जाने अथवा उनीहरूको सहभागिता लाई स्वीकार गर्ने एउटा परम्परा, त्यसैलाई हामीले प्रजातन्त्र भन्यौँ। र नेपाल कहिले पनि उपनिवेश थिएन, तर के थियो के भनेदेखि जुन हाम्रो छिमेकहरूमा प्रजातन्त्रको उपनिवेशवादको विरुद्ध उनीहरू स्वतन्त्र भएर, ब्रिटिस साम्राज्यबाट स्वतन्त्र भएर जब उनीहरूले आफ्नो स्वतन्त्र भाग्य रेखा कोर्न थाल्यो, त्यसमा चाहिँ हामी पनि समाहित हुने कोसिस गऱ्यौँ। र यता आउँदाखेरि अघि तपाईँले भन्नुभयो पहिलाको एउटा प्रसङ्गमा, मलाई लाग्छ बीपी कोइराला र राजा महेन्द्रले सँगै काम गर्न, लामो समय काम गर्न नसक्नु त्यो मुलुकको एउटा मिस्ड अपर्च्युनिटी थियो, हामीले गुमाएको एउटा अवसर थियो। तर अर्को कुरा के हुन्छ भने मुलुकको भाग्यरेखा कोर्ने त फेरि हाम्रो एक्टरहरू हुन्, सचेत भयो भनेदेखि जनता पनि हुन् र अहिले हामी त्यो सचेतना बढ्दै गएको अवस्था छ। र तर अहिलेको दुर्भाग्य के हो भनेदेखि राजनीति यता अहिले 26 वर्षको हामीले अघि आकलन गऱ्यौँ, यतातिर आउँदाखेरि राजनीतिले चाहिँ सबभन्दा बढी गुमाएको यो 26 वर्षमा राजनीतिले अथवा राजनीतिज्ञहरूले सबभन्दा बढ्ता गुमाएको विश्वसनीयता हो। र त्यो विश्वसनीयता गुम्नुको एउटा कारण के हो भने उनीहरू कहिले पनि जनताप्रति जवाफदेही भएनन्, कहिले पनि आफ्ना गल्तीहरूलाई स्वीकार गरेर नेतृत्व चरित्र देखाएनन्। त्यसले गर्दाखेरि जब राजनीति खास गरेर प्रजातन्त्र भन्ने व्यवस्थामा जनताले नेतालाई विश्वास गर्दैनन्, त्यहाँबाट प्रजातन्त्र एउटा कागजी लेभल बन्न जान्छ। त्यो जनताप्रति जवाफदेही, राष्ट्रप्रति जवाफदेही व्यवस्था बन्न सक्दैन। अहिलेको हाम्रो भनौँ न विडम्बना चाहिँ त्यही हो। तर आशा गरौँ जनता सचेत हुँदै जाँदाखेरि नेताहरू आखिर जिम्मेवार हुनैपर्छ र उनीहरूले आफ्नो असफलताको त्यो अब्जस लिनुपर्छ, सफलताको श्रेय चाहिँ जनताले उनीहरूलाई दिन्छन्।
तपाईँले एउटा जोड्नु भएको प्रसङ्गलाई मलाई फेरि व्याख्या गर्न र छलफल गर्न मन लाग्यो। त्यसमा जस्तै तपाईँको राष्ट्रियताको व्याख्या, सामाजिकताको व्याख्या, संस्कृतिको व्याख्याहरू सान्दर्भिक हुन सक्छ।
हजुर
त्यसरी नै अहिले आएर हेर्दाखेरि लाग्दैन कि उपनिवेश वादको व्याख्या पनि हामीले फेरि त्यसलाई अझै स्पष्ट गर्नुपर्ने, किनकि हामी अरू राष्ट्र र अरू जमातको उपनिवेशतामा आएनौँ, तर आफ्नै राष्ट्रको एउटा जमातभित्रको त उपनिवेशता त जारी छ नि सदियौँदेखि।
होइन, आफै आफ्नै राष्ट्रभित्रका पनि हजुर
जस्तै अहिले नै हेर्दाखेरि 26 वर्ष भयो राजनीतिक सङ्क्रमण जारी छ, वा 20 वर्ष भयो राजनीतिक सङ्क्रमण जारी छ, एउटा जमातले त्यसलाई सेलिब्रेट गरिरहेको छ होइन, र त्यो जमात नै कायम छ, व्यवस्था तीनवटा फेरिए पनि त्यो जमात त त्यही कायम छ, त्यही अनुहारहरू छन्। भनेपछि उपनिवेशिता बाहिर बाह्य किन चाहियो, आन्तरिक त प्रभावित नै छ नि।
होइन, दुईटै होइन। जस्तो अघि मैले भने नेपाल ब्रिटिस साम्राज्यको उपनिवेश थिएन त्यस अर्थमा, तर विकास र अर्को डेमोक्रेसी भन्न साथ हामीले के मान्छौँ भनेदेखि स्वतन्त्र र अर्को त्यो स्वतन्त्रता भन्न साथ चाहे आन्तरिक होस् चाहे बाह्य उपनिवेश अथवा दासत्व स्वीकार्य हुँदैन। त्यसको लागि हामीले विकासका सम्पत्ति भनौँ न प्रोपर्टीको जुन ओनरसिपको कुराहरू हुन्छ, विकासको वितरणको कुराहरू आउँछ, अपर्च्युनिटीमा पहुँचका कुराहरू आउँछन्, त्यसका लागि आधारभूत योग्यताका कुराहरू आउँछन्। र नेपालको दुर्भाग्य के हो भने यो नेपाल मात्रै होइन, सबै त्यति भएर हामी नेपालका गल्तीहरूलाई हामीले ढाकछोप गर्न मिल्दैन, तर त्यो त्यतातिर केही महत्त्वपूर्ण क्रमहरू नभएको होइन। जस्तो मलाई भन्नुहुन्छ भनेदेखि राजा महेन्द्रको टाइममा म राजा महेन्द्रलाई चाहिँ प्रजातन्त्रबारे उनको र पोलिटिकल पार्टिजहरूको म उनलाई अप्रजातान्त्रिक पनि भन्दिनँ एउटा कालखण्डको हिसाबले मात्रै, तर के मैले के देख्छु भनेदेखि भूमि सुधार, अल्टरनेटिभ एनर्जीका कुराहरू, विकासका कुराहरू त्यहाँनिर आयो। विकासले सडक बनाउँदाखेरि त्यहाँका व्यक्तिहरूलाई यदि त्यो सडकसँग हामीले बजारसँग जोड्न सकेको भएदेखि उनीहरूको आर्थिक हैसियत उकासिन्थ्यो होला। त्यसो डेमोक्रेसीलाई एउटा अघि मैले त्यही कोरा जुन एउटा लेभलको कुरा गरेँ र स्वतन्त्रता पनि त्यही हुन जान्छ। अर्को उपनिवेशबाट मुक्ति भनौँ न लार्जर विश्वव्यापी परिप्रेक्ष्यमा हामीहरू कुरा गर्दाखेरि बजार, हाम्रो बजार नियन्त्रित हुनु, हाम्रो सिप नियन्त्रित हुनु, हामीले अरूको लागि सस्तो लेबरमा श्रममा काम गर्नु, यी पनि उपनिवेशवादका लक्षणहरू हुन्।
हजुर, भनेपछि त्यो सान्दर्भिकता अनुसार व्याख्या फरक हुन सक्छ।
त्यस्तै मुलुकभित्र पनि एउटै भनौँ न हामीले यसलाई भौगोलिक रूपमा तीन उसमा विभाजित गरे पनि एउटै भौगोलिक एकाइभित्र पनि असमानताका कुराहरू र उनीहरूले समान पहुँच र अवसर नपाउनु, समान योग्यता हासिल गर्ने अवसर नपाउनु, यी चाहिँ शोषण र गैर बराबरीका लक्षणहरू हुन्। यसो यद्यपि म त्यसलाई इन्टरनल कोलोनाइजेसन मान्दिनँ जति, किनभनेदेखि हाम्रो त्यहाँ चाहिँ के भनेदेखि हाम्रो संसदले यी विकासका कुराहरू र ती समान अवसरका वितरणका कुराहरूलाई सैद्धान्तिक रूपमा उठाएन त्यति महत्त्वपूर्ण तरिकाले, र त्यसले नीतिगत स्वरूप लिन सकेन। नीति नहुँदाखेरि त्यसको कार्यान्वयन हुन सकेन। तर अहिले कस्तो भएको छ भनेदेखि अहिले जहाँ हामी यो गैर बराबरीका कुराहरू उठाउँछौँ, इस्युहरू उठाउँछौँ, उठाउँदाखेरि पनि यी विभिन्न भौगोलिक एकाइका एलिट्सहरूले उठाएको छन् र त्यहाँभित्र ती भौगोलिक एकाइहरूभित्र बराबरी सुनिश्चित गर्ने कुनै कार्यक्रम उनीहरूले ल्याएको छैनन्। त्यसबाट एउटा के जस्तो लाग्छ मलाई कहिले कहिले भने गैर बराबरीको विकल्पमा अर्को किसिमको गैर बराबरीको मात्रै हामीले वकालत गरेका छौँ।
हजुर, हो। यसरी हेर्दाखेरि नेपालका प्रधानमन्त्रीहरू हामीले 2047 सालदेखि अहिलेसम्मको 2072 सालसम्म हेर्दाखेरि विभिन्न कालखण्ड, विभिन्न त्यो मोडहरूमा, त्यो टर्निङ पोइन्टहरू विभिन्नमा हामीले प्रधानमन्त्रीहरू पाएका छौँ। केही यसका जस्तै त्यो केही पात्रहरू मात्र भए र केही चाहिँ संवाहक पनि भए। यसरी हेर्दाखेरि हामी व्यक्तिगत रूपमा 5 चोटिसम्म प्रधानमन्त्री भएका व्यक्तिहरू पनि छन्, 4 चोटि भएका पनि छन्। हामीले हेर्दाखेरि कसरी व्याख्या गर्न सक्छौँ हामी? जस्तै कृष्णप्रसाद भट्टराई जुन एउटा परिवर्तन भए पश्चातको प्रमुख नायक भएर आउनुभयो पहिलो पटक सरकारको नेतृत्व गरेर, सो त्यसरी नै गिरिजाप्रसाद कोइराला निर्वाचनपछि, त्यसपछि मनमोहन अधिकारी परिवर्तनपछि शेरबहादुर देउपा आउनुभयो, लोकेन्द्र बहादुर चन्द्र, सूर्यबहादुर थापा, पुष्पकमल दाहाल, माधव कुमार नेपाल, झलनाथ खनाल, बाबुराम भट्टराई, खिलराज रेग्मी, सुशील कोइराला र खडग प्रसाद शर्मा ओली, केपी शर्मा ओली। यसरी हेर्दा हामीले व्यक्तिगत रूपमा नेपालले कसको नेतृत्वमा धेरै पायो र कसको नेतृत्वमा धेरै गुमायो वा कसको नेतृत्वमा केही पनि परिवर्तन भएन, त्यसरी कसरी व्याख्या गर्न सक्छौँ?
हजुर, अब हामीले यसरी हेर्नुपर्छ होला। एउटा त हरेक प्रधानमन्त्रीको टाइममा त्यो नेतृत्वमा समाज त गतिशील हुन्छ, जनताका चाहनाहरू बढ्दै जान्छन्। त्यसो त्यो बेलाका चाहनालाई त्यो बेलाका प्रमुख दायित्वहरूलाई कसले कसरी सम्बोधन गर्यो, डिस्चार्ज गर्यो, त्यो हिसाबमा हेर्नुपर्छ। कृष्णप्रसाद भट्टराईको पहिलो अन्तरिम व्यवस्थामा उहाँलाई दिएका दुईटा कामहरू उहाँले सम्पन्न गर्नुभयो, संविधान ल्याउनु भयो र निर्वाचन गर्नुभयो र बिना मतलब कुनै विवाद।
निर्वाचन। हजुर
तेस्रो उसमा सेकेन्ड टाइमको उसमा उहाँको महत्त्वपूर्ण प्रयास त्यो चाहिँ के थियो भने माओवादीसँग वार्ताहरू भयो। त्यसले अरू किसिमको आशंकाहरू जन्मायो, त्यो अर्को कुरा हो। तर उहाँले माओवादीसँग वार्ताको प्रयास पनि उहाँले दोस्रो प्रधानमन्त्रीत्वको कालमा गर्नुभयो। र त्यस सबभन्दा ठुलो कुरा मेसेज चाहिँ के भनेदेखि उहाँप्रति कुनै भ्रष्टाचारको अथवा राज्य कोषको दुरुपयोगको आरोप लागेन। त्यो चाहिँ अब भनौँ न, हुन त अहिले प्रधानमन्त्री ओलीको बारेमा पनि लागेको छैन, ओलीमाथि पनि लागेको छैन, मनमोहन अधिकारीमाथि पनि लागेको छैन। तर त्यसरी अरू अनियमितता, आफ्नो सत्ता टिकाउनलाई अनियमितता गरेको आरोप उहाँमा लागेन। र उहाँ अर्को चाहिँ के थियो भनेदेखि उहाँको लामो प्रजातन्त्रको सङ्घर्षमा लामो इतिहास थियो उहाँको। कृष्णप्रसाद भट्टराई र मनमोहन अधिकारी भारतीय स्वतन्त्रता सङ्ग्राममा पनि सहभागी व्यक्तिहरू हुनुहुन्थ्यो। त्यसले गर्दाखेरि उहाँहरूबाट अपेक्षा धेरै थियो, कमसेकम सादगीपूर्ण जिन्दगी, सार्वजनिक जीवनमा शुद्धताको उहाँहरूले आफै मेसेज बन्नुभयो दुईटा प्रधानमन्त्रीको कालमा।
हजुर।
गिरिजाप्रसाद कोइरालाले केही महत्त्वपूर्ण निर्णयहरू लिनुभयो र उहाँ खास गरेर 63को आन्दोलनको निमित्त नायक। तर यद्यपि मेरो मान्यता सधैँ के रहिरहेको छ भने 63को आन्दोलनमा भारतले एउटा डिक्टेटिङ भूमिका ल्यायो, माओवादीहरूलाई बाहिर ल्याउनु पनि, यहाँका 8 दलहरूलाई 12 बुँदे मार्फत सञ्चालित गर्ने काम पनि भारतले ल्यायो र भारतले उहाँलाई हिरो पनि बनायो। म भारतले बनायो किन भन्छु भनेदेखि बीपी कोइराला जस्तो मान्छेलाई त्यो सम्मान दिन नचाहेको, कन्जुस्याइ गरिराखेको भारत, बीपी कोइराला त भारतको स्वतन्त्र सेनानी पनि हुनुहुन्थ्यो, ले गिरिजाप्रसाद कोइरालालाई legendary statesman of South Asia भन्यो। मलाई लाग्छ त्यो उहाँले सुहाउने त्यो चाहिँ थिएन। तर उहाँका कार्यकालमा केही महत्त्वपूर्ण कुराहरू माओवादीहरू आए भनौँ न, सशस्त्र सङ्घर्षबाट हतियार बिसाए, भारतकै मध्यस्थता रह्यो। भारतले सायद छिमेकमा शान्ति पनि चाहन्थ्यो होला, त्यसमा बेनिफिट अफ डाउट दिन चाहन्छु म भारतमा। तर करप्सनका केसेसहरू उहाँका आए र उहाँका एउटा सबभन्दा पहिलो उसमा विवादास्पद चाहिँ जुन केही महत्त्वपूर्ण उद्योगहरूलाई जुन मित्र राष्ट्रहरूले नेपालको विकासका लागि एउटा सहयोग स्वरूप प्रदान गरेको थिए राजा वीरेन्द्रको टाइममा, त्यो काम, त्यसलाई बेच्ने काम र पछि त्यसले बेरोजगारीबाट माओवादी स्थितिलाई योगदान पनि पुर्यायो हिंसाको, मलाई त्यस्तो लाग्छ। त्यो चाहिँ गिरिजाप्रसाद कोइरालाको टाइममा भयो। तर अर्को कुरा के भने लास्टको जब उहाँको लिडरसिप हो, उहाँ असफल हुनुभयो, एकदम पूर्णतया असफल हुनुभयो। लेजेन्डरी स्टेट्सम्यान भनिए पनि उहाँले संविधान संशोधन गर्न पाउनु भयो, के संविधान जारी गर्न सक्नु भएन। र उहाँको अपराधको रूपमा म के भन्छु भनेदेखि उहाँ 65 वैशाखमा पहिलो संविधान सभाको निर्वाचन भइसकेपछि उहाँले 3 महिना असंवैधानिक तरिकाले सत्ताको नेतृत्व गरिराख्नुभयो। असंवैधानिक किन भनेदेखि संविधान सभाको निर्वाचन भएपछि त्यो संविधान सभा संसद पनि थियो, त्यसको कारवाही सञ्चालन चाहिँ विधिवत रूपमा निर्वाचित नयाँ सरकारले गर्छ। उहाँलाई कुनै पार्टीहरू मिलेर तपाईँ नै चलाउनुहोस्, अर्को नभएसम्म भएर भन्दा पनि भनिएन। उहाँले नयाँ प्रधानमन्त्रीको रूपमा ओथ पनि लिनु भएन। उहाँ संविधान सभामा जानुभयो र उहाँको गैर संवैधानिक सरकार नेतृत्वको सरकारले राज संस्था उन्मूलन गर्ने लगायतका महत्त्वपूर्ण निर्णय लियो, जुन मुलुकमा एउटा बहसको विषय हुनुपर्थ्यो र जनताको संलग्नता हुनुपर्थ्यो। त्यो चाहिँ मलाई लाग्छ
र संविधान सभामा निर्वाचित नभएका व्यक्तिहरू पनि त्यहाँ पुगेर सहभागी भए।
त्यहाँ पुगे कृष्ण सिटौला, तर उहाँको नेतृत्वमा कृष्ण सिटौलाले प्रस्ताव मुभ गरे उहाँको आदेशमा, त्यो असंवैधानिक थियो।
हजुर।
र अहिले पनि मलाई लाग्छ यो सुप्रिम कोर्टले रिभ्यू गर्नुपर्ने
भनेपछि उहाँको कार्यकाल वा उहाँको पोलिटिकल करियर सकिँदा सकिँदाका केही गल्तीहरू हुन्थ्यो
महत्त्वपूर्ण गल्ती, जसले देशको स्थायित्व स्थिरतामा असाध्यै दूरगामी र खराब नजिर, दूरगामी प्रभावको खराब नजिर प्रस्तुत गर्यो।
वा नजिर भनौँ।
मनमोहनजीको कार्यकाल छोटो रह्यो। अब तर मनमोहनजी र गिरिजाबाबुको अर्को एउटा उहाँहरूको के भनेदेखि आफू प्रधानमन्त्री नरहने अवस्थामा संसद विघटन गर्नु चाहिँ त्यो प्रधानमन्त्रीको प्रेरोगेटिभ हुनसक्छ, तर सायद त्यसले राजनीतिक अस्थिरता पनि निम्तायो होला। गिरिजाबाबुले प्रतिनिधि सभामा राजालाई धन्यवाद प्रस्ताव असफल भइसकेपछि, त्यो त नीति र कार्यक्रमको असफलता हो नि सरकारको, भइसकेपछि संविधान प्रतिनिधि सभा उहाँले डिजल्भ गर्ने घोषणा गर्नुभयो। त्यो प्रधानमन्त्रीको प्रेरोगेटिभ हुनसक्छ, तर राजनीतिक नैतिकताको हिसाबले उचित कदम होइन। आफ्नो लस अफ मेजोरिटी भइसकेपछि उहाँले पनि, मनमोहन अधिकारीले पनि अविश्वासको प्रस्ताव आएपछि डिजल्भ गर्नु, यद्यपि पछि सुप्रिम कोर्टले त्यो डिजोल्युसनलाई असंवैधानिक भएर हाउसलाई पुनर्स्थापित गर्यो।
मनमोहन अधिकारीले पनि त्यो।
शेरबहादुरजीको चाहिँ के थियो भनेदेखि शेरबहादुरजी प्रधान, अब चाहिँ अर्को हामीले एउटा हेर्नुपर्छ, शेरबहादुरजीको प्रधानमन्त्री भइसकेपछि पनि उहाँको नेता चाहिँ उहाँ नेता हुनुहुन्थ्यो अरे कङ्ग्रेसको, उहाँको नेता कृष्णप्रसाद भट्टराई र गिरिजाप्रसाद कोइराला नै थिए। त्यसले गर्दाखेरि एउटा सेकेन्ड एउटा राम्रो प्रयोग पनि थियो होला। तर अर्को एउटा उहाँको भनौँ न गृहमन्त्रीको रूपमा र पछि नेपाली कङ्ग्रेसभित्र माओवादी दुईटा धार थियो। माओवादी सशस्त्र विद्रोह सुरु भइसकेपछि माओवादीसँग वार्ता गर्नुपर्छ भन्ने मान्यता राख्ने शेरबहादुर देउबा र वार्ता गर्नु हुँदैन भन्ने गिरिजाप्रसाद कोइरालाको। तर पछि रिभर्सल भयो रोल, 12 बुँदेपछि इन्डियामा जब राजाको माग 19को कदम भयो अनि गिरिजाप्रसाद कोइरालाको भूमिका चाहिँ चेन्ज भयो। शेरबहादुर देउबामाथि अट्याक पनि गरे माओवादीहरूले, होइन, उहाँले पनि टाउको, उहाँको सरकारकोले टाउकाको मोल पनि तोक्यो, तर माओवादीसँग वार्ता गर्नुपर्छ भनेर नेतृत्व गिरिजाप्रसाद कोइरालाले लिए र शेरबहादुर देउबा चाहिँ भिलेनको रूपमा प्रोजेक्ट भयो त्यो बेलामा। यो तिनवटा।
हजुर,
अनि लोकेन्द्रबहादुर चन्दजीको त भनौँ न एउटा पृष्ठभूमि थियो, पञ्चायती पृष्ठभूमि थियो। पहिला अब त्यही कोइलिसन को हिसाबले उहाँ सूर्यबहादुर थापा बन्नुभयो, मेजोरिटी ठुलो पार्टी भएर होइन, अब ठुलो पार्टीको बिचमा टक्राउँदाखेरि सानो पार्टीलाई हुन्छ। तर दोस्रोमा जब राजाको उसमा सक्रिय नेतृत्व त होइन, तर आर्टिकल 1 असोज काट्न भन्छन्, त्यसपछि माओवादीसँग फेरि एउटा वार्ताको प्रयास, त्यो चाहिँ निरन्तरता पायो सूर्यबहादुर देउबा सूर्यबहादुर थापाको टाइममा पनि, जुन असफल भयो। तर यहाँबाट हामीले निकाल्नुपर्ने कुरा थियो के भने नेपालभित्र नेपाली नेताहरूले जुन प्रयास गरे माओवादी आन्दोलनलाई वार्ताद्वारा हल गर्न, त्यो असफल भयो लोकेन्द्रबहादुर चन्दको र सूर्यबहादुर थापाको टाइममा।
सूर्यबहादुर थापा।
र जब भारतले बोल्यो, भारतले मध्यस्थताको भूमिका खेल्यो, भारत सफल भयो त्यो अर्थमा माओवादी ल्याउन भन्दाखेरि त्यसले अर्को एउटा मेसेज पनि के दियो भनेदेखि सायद माओवादी कहाँ जन्मिए, किन जन्मिए भन्दा नि तिनीहरूको लालन पोषण र नियन्त्रण चाहिँ भारतकै हातमा रहेछ भन्ने एउटा सन्देश त्यहाँबाट आयो।
हजुर,
अब पुष्पकमल दाहालको मलाई के लाग्छ भनेदेखि एउटा मिथिकल क्यारेक्टर जस्तो, लिजेन्ड जस्तो बनेका व्यक्ति यो सिस्टममा आएपछि अरूको भन्दा फरक रहन्छन् भन्ने सन्देश चाहिँ उनले दिए। र अहिलेसम्म पनि मलाई के लाग्छ, पुष्पकमल दाहालले राजीनामा किन गरे भन्ने कुरामा मेरो फरक मत छ। किनभनेदेखि उनले प्रधान सेनापतिलाई प्रधानमन्त्रीले चाहेको बेलामा हटाउन सक्थ्यो। त्यो बेलामा एक हप्तापछि उनी चाइना जानेवाला थिए। चाइना जाँदाखेरि मलाई लाग्छ चाइनासँग बराबर भइराखेको कुरा के थियो भनेदेखि यो शान्ति र मैत्री सम्बन्धको नयाँ नयाँ सन्धि गर्ने एउटा किसिमको मौखिक सहमति भएको जस्तो देखिन्छ। र पुष्पकमल दाहाललाई सायद अप्ठ्यारो के भने, तर त्यसमा अर्कोतिरबाट प्रेसर थियो त्यो नगर्नलाई। त्यस भएर त्यो चेपमा उनले एउटा बहाना खोजे चाइना नजानको लागि। त्यो सहज बहाना के भयो भनेदेखि कमान्डर चिफलाई हटाइदिने। त्यो भएपछि अनि उनको राजीनामा तपाईँलाई याद, त्यो बेलाको घटनाक्रम याद गर्नुभयो भने उनको राजीनामा कसैले पनि मागेको थिएन, खालि रिइन्स्टेट गरेर यो गलत काम हो भनेर भनेको थियो, तर राजीनामा मागेको थिएन। त्यति सजिलोसँग नेपालमा कुनै पनि
तर त्यो राजीनामा नमागेको त माधव कुमार नेपालको बेलामा पनि त।
होइन, राजीनामा चाहिँ त्यो अर्को म आउँछु, तर पुष्पकमल दाहालको राजीनामा नमागिकन राजीनामा दिने एउटा मात्रै प्रधानमन्त्री हुन् यो जुन 26 वर्षको सिलसिलामा।
हजुर हजुर हजुर
र माधव कुमार नेपालको चाहिँ म दुईवटा कुरा, एउटा त यसले नेपाली राजनीतिमा नैतिकताको सङ्कट जन्मायो। दुई ठाउँबाट पराजित व्यक्ति प्रजातन्त्र भन्ने व्यवस्थामा, लोकतन्त्र भन्ने व्यवस्थामा प्रधानमन्त्री बन्यो, कसरी थाहा छैन। र किन एमाले र किन पार्टीहरू विवश भए उनलाई संविधान सभामा भित्राउन र प्रधानमन्त्री मान्नलाई, अहिलेसम्म त्यो रहस्यको गर्भमा छ। कहिले उहाँले इमान्दारी साथ आफ्नो अटोबायोग्राफी लेख्नु भने त्यो कुरा होला। र माधव नेपालको अर्को, जस्तो मैले गिरिजाप्रसाद कोइरालाको भने, उहाँले 3 महिना असंवैधानिक तरिकाबाट राज्य गर्नुभयो, शासन गर्नुभयो भने माधव नेपालले पनि एउटा असाध्यै अस्वीकार्य र भ्रष्ट राजनीतिक प्रेसिडेन्स अथवा पूर्व दृष्टान्त स्थापित गर्नुभयो। त्यो के हो भनेदेखि केयरटेकर प्रधानमन्त्रीको रूपमा उहाँ 7 महिना, 6 महिनाभन्दा बढ्ता, 7 महिना भन्ने कुरा इम्पोर्टेन्ट होइन, 6 महिनाभन्दा बढ्ता रहँदैन कहीँ पनि। किनभने हामीले दुईटा संविधान, एउटा भनौँ न संसदको दुईटा सदनको ग्याप चाहिँ 6 महिनाभन्दा बढ्ता हुनु हुँदैन भन्छौँ।
केयरटेकर गभर्मेन्ट छ भने एउटा मध्यावधि चुनाव गराउनु पर्यो भने 6 महिनाभन्दा बढ्ता हुँदैन, तर उहाँ 7 महिना बसेर एउटा भ्रष्ट परम्परा स्थापित गरिदिनु भयो। त्यो भ्रष्ट परम्परालाई बाबुराम भट्टराईले पनि निरन्तरता दिनुभयो। जब एउटा परम्परा भ्रष्ट हुन जान्छ त्यसबाट विकृति आउँछ, किनभने हामी त संविधान क्लियर नहुँदाखेरि परम्पराबाट पनि त शासन व्यवस्था स्थापित हुन्छ होइन। बाबुराम भट्टराई पनि 8-9 महिना कति बस्नुभयो र अर्को मुलुकका प्रधान न्यायाधीश भइसकेका व्यक्तिले त्यसलाई नयाँ उचाइदिनु भयो त्यो भ्रष्ट परम्परालाई। एउटा त शक्ति पृथकीकरणको सिद्धान्त विपरीत उहाँ प्रधानमन्त्री पनि बन्नुभयो, उहाँ चुनावी प्रधानमन्त्री भएर आउनुभयो, तर दलहरूसँग सहकार्य गर्नुभयो, चारवटा दलसँग सहकार्य गर्नुभयो। एउटा दल र सुप्रिम कोर्टको बिचमा नाजायज असंवैधानिक साँठगाँठको नेतृत्व उहाँले गर्नुभयो एउटा, र अर्को उहाँ 14 महिना चुनावी सरकार 6 महिनाभन्दा बढ्ता बस्न सक्दैन, त्यो पनि अर्को, त्यो मैले अघि भने त्यो भ्रष्ट परम्परालाई उचाइ दिनुभयो। त्यो भ्रष्ट परम्पराले गर्दाखेरि अहिले बहस भइरहेको छ। खड्ग ओलीले यदि अविश्वासको प्रस्तावमा भोट लुज गरे भनेदेखि उनी किन बन्न नपाउने त केयरटेकर प्राइम मिनिस्टर 6 महिना 7 महिना 14 महिना भन्ने कि त्यो त त्यही परम्पराले जन्माएको कुरा हो नि। बाँकी दुईजना भनौँ झलनाथजीको एउटा के थियो, झलनाथजीको चाहिँ परिस्थिति, इन्डियाको दबाब, इन्डियालाई म पराजित गर्छु कुनै बेलामा प्रचण्डजीलाई लाग्छ नि, मतलब भारतको चाहना रामचन्द्र पौडेल थिए भन्ने त्यो मान्यतालाई परास्त गर्नलाई चाहिँ उहाँहरूले सपोर्ट गर्नुभयो र त्यो परिस्थितिको फाइदा झलनाथ खनालले पाउनुभयो। उहाँको प्रधानमन्त्रीत्वकाल त्यति कन्ट्रोभर्सियल अथवा त्यति सम्झिन लायक चाहिँ रहेन र उहाँले जुन दिन राजनीतिक समीकरण बदल्यो राजीनामा गर्नुभयो र उहाँले त्यो 6 महिनाको अब त्यो त्यति लामो समयसम्म पनि बस्नु परेन उहाँलाई केयरटेकरमा। सुशील कोइरालाको एउटा उपलब्धि संविधान आयो, तर हामीले अहिले के देख्यौँ भनेदेखि दुनियाँमा उत्कृष्ट, दुनियाँकै उत्कृष्ट भनिएको संविधानमा कति लुपहोल्स रहेछन् त। प्रधानमन्त्री कसरी भन्ने, केपी ओलीले प्रधानमन्त्री पदको मतलब भोट अफ कन्फिडेन्स लुज गर्यो भने के भन्ने कुरा बहस हुनुपर्ने हो र 47 सालको संविधानमा त त्यो बहस कहिले पनि आएन, त्यो विवाद आएन नि। प्रधानमन्त्रीको पद खाली भयो भनेदेखि कुन कुन धारा इन्भोक गर्नुपर्छ, पहिलो भयो, दोस्रो भयो, तेस्रो भन्ने थियो नि त होइन। अहिले त छैन त्यो। त्यसबाट उत्कृष्ट रहन्छ तर संविधान जारी गरे होइन हतारमा अपूर्ण।
वर्तमान सरकारको विश्लेषण गर्नुपर्दा हामीले छोटकरीमा कसरी गर्न सक्छौँ?
वर्तमान सरकार चाहिँ मलाई के भने केपी ओलीले दुईटा काम गरे। एउटा प्रतिकूल परिस्थितिमा जब राष्ट्र सङ्कटमा थियो, राष्ट्रको एक किसिमको सार्वभौम सत्ता पनि सङ्कटमा थियो, किनभने संविधान यस्तो हुनुपर्छ भनेर एउटा मुलुकले अर्को मुलुकले चाहिँ दबाब दिँदै थियो होइन, डिक्टेट गर्दै थियो, त्यसलाई उनले डिफाई गरे र त्यस बापत नेपाली जनतामा राजनीतिक चेतना कसरी आएको रहेछ भने केही डेलिभर नगरे बापत पनि उनले समर्थन पाइराखे जनताको। जनताले आलोचना गरेका छैनन्, भ्रष्टाचार भयो अथवा इन्ट्रेस्ट, नेसनल इन्ट्रेस्टलाई यिनले जियोपार्डाइज गरे भन्ने आरोप लागेको छैन। र अर्को उनले फरेन पोलिसीमा चाहिँ एउटा प्याराडाइम सिफ्ट भन्छ नि, त्यो प्याराडाइम सिफ्ट त नभनौँ तर के भने त्यसलाई विस्तारित गरे, उत्तरतिर पनि गए अलिकति। र अन्तर्राष्ट्रिय जगतमा जस्तो सिडाको लिडरसिपले पहिलोचोटि नेपालले कुनै युएन बडीमा यो 8 वर्षमा त्यो लिडरसिप पाएको अवस्था पनि मतदानबाट त्यो अवस्था पनि अहिले क्रिएट भयो।
यसरी हेर्दाखेरि कुन प्रधानमन्त्रीको पालोमा के के भयो भनेर हामीले कुनै विशेष घटनाक्रमहरू हेर्दै जाँदाखेरि कृष्णप्रसाद भट्टराईको पालोमा 47-48मा तपाईँले भन्नुभयो जस्तै संविधान निर्माण भयो र आम निर्वाचन भयो।
हजुर,
गिरिजाप्रसाद कोइरालाको पालोमा उदारीकरणको सुरुवात र मध्यावधि निर्वाचन, मनमोहन अधिकारीमा लोकप्रिय कार्यक्रम आफ्नो गाउँ आफै बनाऊ जस्ता कार्यक्रमहरू, मध्यावधिको अभ्यास पनि भयो।
र मध्यावधिको अभ्यास पनि भयो।
गिरिजाप्रसाद कोइराला फेरि आउँदाखेरि आम निर्वाचन भयो। फेरि गिरिजाप्रसाद कोइराला आउँदाखेरि चरम माओवादी द्वन्द्वको असर, दरबार र सेनासँग वैचारिक मतभेद त्यहाँबाट सुरु भयो र शेरबहादुर देउवाले चरम माओवादी द्वन्द्वको असर, संसद विघटन, निर्वाचनको घोषणा, लोकेन्द्र बहादुर चन्दको पालोमा राजाको इच्छामा 6 महिनामा राजीनामा र सूर्यबहादुरकोमा पनि राजाको इच्छामा 6 महिनामा राजीनामा र शेरबहादुर देउवाको पालोमा राजाबाट अक्षम घोषणा गरी बर्खास्त।
राजीनामा।
र यसरी हेर्दै जाँदाखेरि पाएको हिसाबले, नेपालले पाएको हिसाबले हेर्दाखेरि खासै त्यो उत्साहजनक त देखिँदैन। तर मलाई एउटा कुरा, अब कार्यक्रममा हामीसँग धेरै समय नभए पनि अब जस्तै अरू हेर्दै जाँदाखेरि यो संविधान सभाको दोस्रो पटकको निर्वाचन गिरिजाप्रसाद कोइरालाले गराउनु भयो, प्रधान सेनापति काण्ड कारण राजीनामा दिनुभयो पुष्पकमल दाहालले, माधव कुमार नेपाल पार्टीभित्रको आन्तरिक मतभेदका कारण राजीनामा दिएको भन्ने बुझिन्छ, झलनाथ खनाल पार्टीभित्रको आन्तरिक मतभेदकै कारण राजीनामा, बाबुराम भट्टराई संविधान सभा विघटन गरेको, खिलराज रेग्मी दोस्रो संविधान सभाको निर्वाचन सम्पन्न गरेको, सुशील कोइराला जुन तपाईँले पनि उल्लेख गर्नुभयो नेपालको संविधान 2072 जारी र महाभूकम्प बेलाको नेतृत्व, त्यसरी नै केपी शर्मा ओलीले नाकाबन्दी र भूकम्पको पुनर्निर्माण। तर अहिले हेर्दै जाँदाखेरि मलाई एउटा कुरा चाहिँ धेरै धेरै पटक सोच्न बाध्य बनाउने कुरा, यो ट्रान्जिसन ओर यो सङ्क्रमण भनौँ होइन, राजनीतिक सङ्क्रमण बिस्तारै बिस्तारै यो बानी बसेर त्यही भित्र आफ्नो लागि लाभ खोज्ने बानी बसेको हो नेपाली राजनीति के हो?
पक्का सङ्क्रमणलाई बहाना, किनभने सङ्क्रमण त च्यालेन्ज हो पक्का
किनकि प्रजातन्त्रको विकल्प भनेको सङ्क्रमण होइन नि कहिले पनि होइन, तर नेपालमा त प्रजातन्त्रको विकल्पको रूपमा सङ्क्रमणलाई जहिले पनि अभ्यास गरिँदैछ।
होइन, एकदम होइन, हो एकदम। र खास गरेर 63 पछिको अवस्थामा त के थियो भनेदेखि उनीहरूले हामीलाई, हामी नेपालमा कहिले पनि नखोसिने डेमोक्रेसी ल्याउँछौँ, सङ्क्रमण एन्ड गर्छौँ, हामी सहमतिबाट सबै काम गर्छौँ भनेर सहमतिका नाममा प्रतिपक्ष अथवा विरोधको राजनीतिलाई पनि समाप्त पारिएको अवस्था हो, फरक मतलाई निगेट निषेध गरिएको अवस्था पनि हो, तर गर्न सकेन। र अहिले एउटा कुरा जुन अघि मैले छुटाएको थिएँ, मलाई भन्न आवश्यक छ, यो मलाई लाग्छ यो महाभूकम्प पछिको जुन चुनौती थियो त्यसलाई स्वीकार गर्न चाहिँ दुइटै सरकार फेल भएको हुन्। यदि केपी ओलीको अहिलेको यो त्यसमा म असफल मान्छु र सुशील कोइरालाको पनि। र अर्को कुरा के भने प्राधिकरणको निर्माणमा समेत त्यति लामो समय लाग्यो र यति धेरै पैसा आएको छ, तर हामीले केही कार्यक्रमहरू गर्न सकेनौँ पुनर्निर्माणमा। त्यहाँ चाहिँ ठुलो असफलता भएको छ। एउटा भनौँ न नेचुरल डिजास्टर हुँदाखेरि हामीसँग त्यो तयारी थिएन होला, तर आइसकेको अवस्थामा 90 सालको पनि भैँचालोको अवस्थाहरू थियो, त्यो बेलाको सरकारले सीमित स्रोतमा के गरे भन्ने कुरा पनि पूर्व दृष्टान्त बन्न सक्छ।
भनेको वर्तमान सरकारले स्रोत साधन र सन्दर्भ सबै चिज हुँदा, समय सबै चिज हुँदाखेरि पनि त्यो
त्यसलाई प्रायोरिटी पाउनुपर्ने प्रायोरिटी पाएन, त्यसले पाउनुपर्ने प्रायोरिटी कारण मलाई संस्कृति एउटा त्यो भयो।
पाएन। त्यसको कारण के होला? त्यो संस्कृति नै त्यस्तो कि
अर्को चाहिँ के भयो भनेदेखि यो जुन प्राधिकरणको बजेट थियो नि, इन्टरनेसनल कम्युनिटीले 4 अरबभन्दा बढ्ता डलरमा प्लेज गर्यो, यहाँबाट इन्टरनल रिसोर्सेसहरूमा आए। अन्तखेरि अब हाम्रो त अंशबन्डाको राजनीति सुरु गरिरहेको छौँ नि त, दलीय भागबन्डाको। के लाग्यो भने सत्ताधारी पार्टीकै नियन्त्रण रहनुपर्छ त्यसमा, त्यत्रो ठुलो भन्ने अब त्यो सरकार परिवर्तन भयो, दल परिवर्तन भयो सत्तामा, त्यति कन्सिडरेसनले गर्दाखेरि त्यहाँ एउटा सेटब्याक आयो र हामीले अपेक्षित रिजल्ट्स पाउन सकेनौँ। त्यो अपेक्षित संवेदनशीलता, अपेक्षित रिजल्टभन्दा पनि महत्त्वपूर्ण के भने अपेक्षित संवेदनशीलता सरकारका नेतृत्वले देखाउन सकेनन् त्यसमा।
अहिले वर्तमान अवस्थामा हामीले एउटा वाक्यांशमा मात्र व्याख्या गर्नुपर्दा नेपालको वर्तमान राजनीतिक अवस्थालाई हुन त एउटा वाक्यमा कहिले पनि त्यो पर्याप्त हुँदैन होला, तर पनि हामीले कसरी बुझ्न सक्छौँ त्यो एउटा एक किसिमको पर्सेप्सन भनौँ न, त्यो कस्तो लिन सक्छौँ हामीले?
हजुर, होइन, पर्सेप्सन चाहिँ होइन, पर्सेप्सन चाहिँ के भने राजनीतिले विश्वसनीयता गुमाएको छ, जनताको राजनीतिक नेताहरूमाथि विश्वास छैन र यो संविधान कार्यान्वयन हुन सक्ने अवस्थामा छैन।
विश्वास छैन,
त्यसो भएर हामीले चाहिँ त्यो चाहिँ ल्याप्सेस, हजुर ल्याप्सेस छ।
किनकि बनाउने बेलामै त्यो केयरलेसनेस छ धेरै।
अब केन्द्र सङ्घीय भन्छ अति केन्द्रीकृत शासन प्रणाली छ होइन, यो एउटा मात्रै उदाहरण हो। त्यसमा हामीले चाहिँ त्यसमा त अब लार्जर रिभ्यूमा नगइकन क्वेसन नै मतलब त्यसलाई सम्बोधनै गर्न सक्दैन, टालेर यो संविधान कार्यान्वयनमा ल्याउन सकिँदैन।
हजुर, आजको कार्यक्रममा उपस्थित भइदिनु भएको धन्यवाद।
धन्यवाद धेरै धेरै मलाई अवसर दिनुभयो।
हजुर दर्शकवृन्द, राजनीतिक कालखण्ड 26 वर्षमा धेरै परिवर्तन भइसक्यो, तर उपलब्धि केही पनि छैन। हेरौँ अब आगामी दिनले हामीलाई कस्तो दिनहरूतिर दोहोऱ्याउँदैछ र कस्तो परिणामहरू हामी देख्नेछौँ। आजको कार्यक्रम हेरिदिनु भएकोमा धन्यवाद। खबरभित्रको खबरको लागि हेर्दै हुनुहोस् एभेन्युज टेलिभिजन। नमस्ते।